नमस्कार साथीहरू, तपाईहरुले मेरो पछाडि व्हाइट बोर्डमा लेखेको कुरा देख्न सक्नुहुन्छ। के भने आजदेखि हामी चाहिँ हाम्रो एएपी लिखित जुन परिवार छ, यो परिवारको थ्रुबाट चाहिँ नेपाली सेना सैन्यको 2081 सालको हुन गएको लिखित परीक्षा छ। त्यो लिखित परीक्षामा निशुल्क रूपमा लिखित तयारी गराउनका लागि चाहिँ आजबाट हामी सिरिजहरू चाहिँ तयार गर्न गइरहेका छौँ। त्यसै सन्दर्भमा तपाईले मेरो पछाडि व्हाइट बोर्डमा लेखेको कुरा देख्न सक्नुहुन्छ। हामी नेपाली सेना सैन्यमा सोधिने जति पनि प्रश्नहरू छन्, जति पनि विषयवस्तु छन्, त्यो विषयवस्तु सबैलाई हामी कभर गर्नेछौँ सिरिज वाइज। त्यसैले आज चाहिँ सबैभन्दा पहिला नेपाली सेनामा हामीहरूले चाहिँ सिलेबस बुझ्न जरुरी हुन्छ। सिलेबस अन्तर्गत चाहिँ कुन टपिक्सबाट कति नम्बरको आउँछ, कसरी प्रश्नहरू सोधिन्छ, कुन कुन कुराहरू चाहिँ हामीले बुझ्न अति आवश्यक छ, त्यो बारेमा यो भिडियोमा डिस्कस गर्नेछौँ। र साथसाथै हामी नेपाली सेना सैन्यको लिखित तयारी निःशुल्क रूपमा चाहिँ हाम्रो युट्युब च्यानल, अहिले जुन भिडियो तपाईँ हेरिराख्नु भएको छ लर्न विथ रुपेश, त्यसरी हाम्रो टिकटकमा सैन्य तयारी रुपेश र त्यसै गरी हाम्रो फेसबुक पेजमा एएपी लिखित तयारी र मेरो पर्सनल प्रोफाइल rupesh.bk.52मा र साथसाथै हाम्रो अहिले भर्खरै रिसेन्टली हामीले जुन प्ले स्टोरमा मोबाइल एप्लिकेसन लन्च गरेका छौँ एएपी लिखित क्विज एप, त्यसको माध्यमबाट नै हामी तपाईँलाई त्यहाँ पनि हाम्रो युट्युब भिडियो राख्नेछौँ। त्यहाँबाट पनि तपाईँले लिखित तयारी गर्न सक्नुहुन्छ। गुगल प्ले स्टोरमा हाम्रो मोबाइल एप्लिकेसन चाहिँ लन्च भएको छ, जसको नाम एएपी लिखित रहेको छ। तपाईँले त्यो एप्लिकेसन डाउनलोड गरेर नै तयारी गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँले मेरो पछाडि यो व्हाइट बोर्डमा लेखेको कुरा छ, यो कुरालाई हामी एकैछिनमा एक्सप्लेन गर्नेछौँ। तपाईँहरू चाहिँ लिखित तयारी गर्दै हुनुहुन्छ नेपाली सेना सैन्यको वा तपाईँको आफन्तहरू, तपाईँको फ्यामिलीमा कोही गर्दै हुनुहुन्छ नि, यो भिडियोहरू उहाँहरूलाई सेयर गर्नुहोला। आउनु साथीहरू, ढिलो नगरिकन हामी नेपाली सेनामा चाहिँ कुन कुन विषयवस्तुबाट चाहिँ नेपाली सेनाको लिखित परीक्षामा लोकसेवाले प्रश्नहरू सोध्ने गर्छ त्यो बारेमा हेरौँ र यहाँ एक्सप्लेन गरौँ कुनबाट कति नम्बर आउँछ, कसरी प्रश्नहरू सोधिन्छ, ती कुराहरू पनि हामी भन्नेछौँ सँगसँगै। तपाईँहरू हामीसँग यो भिडियोमा बनेर रहनुहोला। आउनु साथीहरू, ढिलो नगरेर आजैबाट हाम्रो नेपाली सेना सैन्यको लिखित तयारी निःशुल्क रूपमा घरमै बसेर आफ्नै मोबाइलबाट कसरी तयारी गर्ने त त्यो बारेमा यो भिडियोमा अगाडि बढ्नेछौँ। अब साथीहरू, अब हेरौँ सिलेबसको बारेमा। तपाईँ हामीलाई थाहा भएको जम्मा समय हामीलाई चाहिँ 2 घन्टा 30 मिनटको हुन्छ भने परीक्षाको, जसमध्येमा हामीलाई अङ्ग्रेजीमा सोध्ने भनेको 20 अङ्कको सोध्ने गरिन्छ, गणितबाट हामीलाई 25 अङ्कको सोध्ने गरिन्छ भने नेपालीबाट 30 अङ्क, सामान्य ज्ञानबाट 15 र सेवा सम्बन्धीबाट 10 अङ्क गरेर यसरी टोटल हामीलाई चाहिँ हाम्रो परीक्षामा 100 अङ्कको चाहिँ परीक्षा हाम्रो हुने गर्छ। जसमध्येमा अब यसमा चाहिँ के छ भने हामीहरूलाई 50 अङ्क चाहिँ हामीलाई वस्तुगतबाट एबिसिडी को फर्ममा सिलेक्सन गर्नुपर्ने वस्तुगत बहुवैकल्पिक एमसिक्यू अर्थात् मल्टी चोइस क्वेसन्सहरू सोध्ने हुन्छ। 50वटा क्वेसन्सहरू, प्रत्येक क्वेसनको 1 नम्बर हुन्छ भने बाँकी रहेको 50 नम्बर हाम्रो विषयगतबाट सोध्ने गर्छ, अर्थात् नेपाली, अंग्रेजी र गणितको विषयगत लेख्नुपर्ने कुराहरू हुन्छ र ती के के आउँछन्, कसरी आउँछ त्यो यहाँ हेरौँ। सबैभन्दा पहिला हामी कुरा गरौँ यहाँ नेपाली सेना सैन्यको पाठ्यक्रममा सबैभन्दा पहिला हामी डिस्कस गर्छौँ सामान्य ज्ञान खण्डको, जसमा हामीलाई हाम्रो परीक्षामा नेपाली सेना सैन्यको परीक्षामा हामीलाई सामान्य ज्ञानबाट जम्मा आउने भनेको 15वटा क्वेसन हो र प्रत्येक क्वेसन्सको अङ्क भनेको अङ्कभार 1 अङ्क हुन्छ। जसमध्येमा पहिलो नम्बरमा रहेको छ तपाईँले यहाँनिर देख्नुहुन्छ नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारी, जसमा चाहिँ जम्मा 8 अङ्कको हुन्छ र यो भित्र हामीलाई सोध्ने भनेको पहिलो नम्बरमा रहेको छ क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन। अब क्षेत्रफलमा तपाईँहरूलाई चाहिँ यसले सोध्ने भनेको तपाईँले प्रदेशको क्षेत्रफल भयो, जिल्लागतको भयो, क्षेत्रफलको आधारमा चाहिँ यसलाई सोध्ने गर्छ भने अर्को कुरा रहेको छ सिमाना। सिमानामा चाहिँ यसलाई चाहिँ सोध्ने भनेको सिमानामा भनेको प्रदेशको सिमाना अर्थात् नेपालको कुन कुन प्रदेशलाई, भारतलाई, चिनलाई छोएको हुन्छ। त्यसै गरी नेपालका जिल्लागत कुराहरू पनि यसैभित्र सोध्छ नि। अब भौगोलिक विभाजनमा नेपाललाई धरातलीय स्वरूपको आधारमा र प्रशासनिक आधारमा कति भागमा विभाजन गरेको, भौगोलिक अवस्था के कसो छ, सामान्य कुराहरू यहाँबाट सोध्ने गरिन्छ। र त्यसै गरी नेपालको राष्ट्रिय निकुञ्जको नाम, स्थान र पाइने प्रख्यात जनावर र पंक्षी भनेको छ। यसबाट पनि दुईवटा क्वेसन सोध्ने, जसमा तपाईँले चाहिँ नेपालको राष्ट्रिय निकुञ्जमा कतिवटा राष्ट्रिय निकुञ्ज छ, तीमध्येमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन, सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन, त्यो कुराहरू थाहा पाउनु पर्ने हुन्छ। त्यो सँगसँगै तपाईँले अब त्यो राष्ट्रिय निकुञ्जहरूमा पाइने प्रख्यात जनावर जस्तै यसमा चाहिँ बढी सोधिने एकसिंगे गैँडा भयो, त्यसपछि तपाईँलाई पाटे बाघहरूको कुरा भयो, अनि राष्ट्रिय पंक्षीहरूको कुराहरू यसमा सोध्ने गरिन्छ, जुन हामी पछि डिस्कस गर्ने कुरामा यो टपिक्सभित्र नै पढ्नेछौँ भने। त्यसै गरी ग नम्बरमा चाहिँ यसबाट सोध्ने भनेको हामीलाई नेपालका प्रमुख नदीहरू अर्थात् नेपालका प्रमुख नदीहरू तीन तहका नदीहरू कोशी, गण्डकी र कर्णाली तीनवटा नदी, तिनीहरूका सहायक नदीहरू, सहायक नदीमा ठुलो नदी कुन, सानो नदी कुन लगायतका कुराहरू यसबाट सोध्ने गर्छ भने। त्यसै गरी घ नम्बरमा रहेको छ नेपालका प्रमुख राजमार्गहरू। यसमा अब राजमार्गहरूको नाम वा तिनीहरूको सुरुको बिन्दु र अन्तिम बिन्दु लगायतका कुराहरू यसमा सोध्ने गर्छ, जुन चाहिँ हामी यसैको भित्र गइसकेपछि डिस्कस गर्नेछौँ। र अर्को कुरा रहेको छ, अर्को टपिक्स रहेको छ यसमध्येमा यो सामान्य ज्ञान खण्डमा भनेको नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पंक्षी झन्डा, निशान छाप र राष्ट्रिय गान भनेको छ। यसबाट चाहिँ हामीलाई 3 अङ्क आउँछ, जसमध्येमा पहिलो नम्बर भनेको हामीलाई यसमा सोध्ने भनेको नेपालको राष्ट्रिय जनावर, रङ, फुल र पक्षीबाट यसमा 1 देखि 2 वटा क्वेसन सिम्पल खालको आउँछ। नेपालको राष्ट्रिय जनावर कुन हो, नेपालको राष्ट्रिय रङ कुन हो, नेपालको राष्ट्रिय फुल कुन हो र राष्ट्रिय पंक्षी कुन हो। र यसैबाट अर्को सोध्ने नेपालको राष्ट्रिय पंक्षी डाँफे कुन भेगमा पाइन्छ लगायतका कुराहरू यो टपिक्सबाट सोध्छ भने अब राष्ट्रिय झन्डामा चाहिँ नेपालको झन्डा कस्तो आकारको झन्डा रहेको छ, नेपालको झन्डाको अर्धचन्द्र र सूर्यमा कति कतिवटा कोणहरू बनेको छ, नेपालको राष्ट्रिय झन्डामा कतिवटा प्रकारको रङहरू प्रयोग भएको छ, कुन रङको विशेषता के वा के कुराको प्रतिनिधित्व गर्छ लगायतका कुराहरू राष्ट्रिय झन्डाबाट सोध्छ भने निशान छापबाट एकदमै कम सोध्छ, यसबाट नै सोध्ने गरेको हुन्छ भने अर्को कुरा राष्ट्रिय गानबाट चाहिँ एउटा प्रश्न अनिवार्य हुन्छ। यसमा बढी जस्तो सोध्ने नेपालको राष्ट्रिय गानका रचनाकार कुन हो, नेपालको राष्ट्रिय गानका सङ्गीतकार कुन हुन् र नेपालको राष्ट्रिय गानका रचनाकारको उपनाम के हो लगायतका कुराहरू चाहिँ यो टपिक्सबाट सोध्छ। यसबाट 3वटा क्वेसनहरू सोध्ने गर्छ भने अर्को खण्ड रहेको छ हाम्रो सामान्य ज्ञान अन्तर्गत सोध्ने भनेको नेपालको राजनीतिक विभाजन, जसमा सङ्घ, प्रदेश र स्थानीय तह सोध्छ। यसमा पनि सोध्ने भनेको प्रदेशको कुराहरूमा सबैभन्दा ठुलो प्रदेश कुन, सबैभन्दा सानो प्रदेश कुन क्षेत्रफलका आधारमा। त्यसै गरी यसमा भनेको अब प्रदेशभित्र जिल्ला सोध्छ, कुन प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन, सानो जिल्ला कुन र कुन प्रदेशमा कतिवटा जिल्लाहरू पर्दछ, प्रदेशको राजधानी लगायतका कुराहरू यो भित्र सोध्छ भने स्थानीय तहमा पनि सेम त्यही नै हो। तपाईँलाई उपमहानगरपालिका, महानगरपालिका, नगरपालिका र गाउँपालिकामा कुन सानो नगरपालिका, कुन ठुलो नगरपालिका, सानो ठुलो गरेर यसबाट नै सोध्ने गर्छ, जसमा पनि 2 अङ्क यसबाट आउँछ भने त्यसै गरी इम्पोर्टेन्ट क्वेसन अर्को रहेको छ सामान्य ज्ञान दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन अर्थात् सार्क। यसबाट तपाईँहरूलाई सोध्ने भनेको सदस्य राष्ट्र कतिवटा छन्, पछिल्लो सदस्य राष्ट्र कुन हो, यो देशको राजधानी कुन हो सही नै आएको, र त्यसै यहाँ मुद्राहरू कुन कुन हुन्छ भनेर मुद्राको विषयमा चाहिँ यहाँबाट सोध्ने। यहाँबाट नै अनिवार्य तपाईँहरूलाई दुईवटा क्वेसन सोध्छ, एउटा मुद्रा सम्बन्धी, अर्को सदस्य राष्ट्र वा सदस्य राष्ट्रको राजधानी लगायतका कुराहरू यहाँबाट यसरी 2 नम्बर आउँछ। यसरी टोटल्ली हामीलाई सामान्य ज्ञान खण्डबाट 15वटा क्वेसन, 15वटा क्वेसन, प्रत्येक क्वेसन चाहिँ एक एक नम्बर गरेर यो चाहिँ हामीलाई सामान्य ज्ञान खण्डबाट सोध्छ भने अर्को खण्ड भनेको अन्त साथीहरू त्यसै गरी हेरौँ अब सामान्य ज्ञानको हामीले भन्यौँ। तेस्रो चाहिँ अब हेरौँ नेपाली सेनाको सेवा सम्बन्धी, जसमा चाहिँ हामीलाई 10वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्क भएर 1 अङ्क हुन्छ, अर्थात् 10 नम्बर एउटा प्राप्त हुन्छ, जसमध्येमा पहिलो रहेको छ नेपाली सेना सम्बन्धी सामान्य जानकारी कुराहरू। यसमा नेपाली सेना कुन मन्त्रालयमा पर्छ, सङ्गठनको कुराहरू के हुन्छ, त्यो गलत कुराहरू यसमा पर्छ भने यसभित्रबाट आउने भनेको सबैभन्दा पहिलो भनेको क नम्बरमा पद रहेको छ। अब यसमा भनेको तपाईँहरूलाई नेपाली सेनामा रहेका तपाईँले पदहरू क्रम थाहा पाउनुपर्ने हुन्छ, अर्थात् नेपाली सेनामा रहेका पदहरूलाई कति भागमा चाहिँ वर्गीकरण गरेको छ, अधिकृत स्तरमा कुन पद पर्छ, पदक स्तरमा कुन पद पर्छ, बिल्लादार अन्तर्गत कुन पद पर्छ र अन्य दर्जा अन्तर्गत कुन पद पर्दछ भन्ने कुराहरू यहाँबाट आउँछ। र यो सँगसँगै यसमा चाहिँ तल दिएका पदहरूमध्ये नेपाली सेनाको सबैभन्दा तल्लो पद कुन हो वा सबैभन्दा सानो पद कुन हो वा नेपाली सेनाको सबैभन्दा ठुलो पद कुन हो लगायतका कुराहरू पनि यसैमा सोध्ने गर्छ। यो सँगसँगै यसमा एउटा कुरा के सोध्छ भने नेपाली सेनामा रहेको पदको नाम अङ्ग्रेजीमा दिन्छ, यसलाई नेपालीमा के भनिन्छ त्यो कुरा सोध्छ। जस्तै नेपाली सेनाको मेजरलाई नेपालीमा के भनिन्छ वा नेपाली सेनाको क्याप्टेनलाई नेपालीमा के भनिन्छ वा नेपाली सेनाको सेकेन्ड ल्युटेनेन्टलाई नेपालीमा के भनिन्छ लगायतका कुराहरू यहाँबाट सोध्ने गर्छ, दुईवटा प्रश्नहरू सोध्छ भने। त्यसरी ख नम्बरमा रहेको छ दर्जानी चिन्ह। अब यसमा चाहिँ नेपाली सेनाको कुन पदको दर्जानी चिन्ह कुन हुन्छ भनेर यसबाट सोध्ने गर्छ। स्पेसल गरेर यसमा सोध्ने भनेको 2 करच खुकुरी दर्जानी चिन्ह कुन पदको हो वा सूर्य अङ्कित दर्जानी चिन्ह कुन पदको हो वा सूर्य र चन्द्र अङ्कित दर्जानी चिन्ह कुन पदको लगायतका कुराहरू यहाँबाट सोध्ने गर्छ दर्जानी चिन्हबाट। यसरी तपाईँलाई दुईवटा प्रश्न पदबाट र दुईवटा प्रश्न चाहिँ दर्जानी चिन्हबाट गरेर यहाँबाट चाहिँ तपाईँलाई टोटली 4 मार्क्सको सोध्ने गर्छ। र त्यसै गरी अर्को भनेको यसमा सोध्ने भनेको नेपालको संविधानको धारा 267 को उपधारा 2 र उपधारा 5 नेपाली सेना सम्बन्धी व्यवस्था रहेको छ। यसमा दुईवटा प्रश्न सोध्ने गर्छ। यसबाट सिम्पल छ तपाईँलाई नेपालको संविधानको धारा 267 को उपधारा 2 मा राष्ट्रपति नेपाली सेनाको परमाधिपति रहनेछ भनेर उल्लेख गरेको छ र 5 मा चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रधान सेनापतिको पदनियुक्ति र पदमुक्ति गर्नेछ भन्ने कुरा व्यवस्था गरेको छ। यसबाट सिम्पली क्वेसन सोध्ने भनेको नेपाली सेनाको परमाधिपति को रहन्छ वा को हुन्छ भन्ने कुरा सोध्छ भने त्यसरी दोस्रोमा चाहिँ नेपाली सेनाको पदनियुक्ति कसले गर्दछ, नेपाली सेनाको पदमुक्ति कसले गर्दछ वा राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिको पदनियुक्ति र पदमुक्ति गर्ने व्यवस्था रहेको छ भनेर यो क्वेसन यहाँबाट सिम्पली दुईवटा क्वेसन सोध्छ 2 नम्बरको। र त्यसै गरी अर्को भनेको हामीलाई यसमा सोध्ने भनेको सैनिक ऐन 2063 अन्तर्गत 2 अङ्कको सोध्ने गर्छ, जसमा पहिलो नम्बरमा रहेको छ परिच्छेद 1 को दफा 3 मा ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरूको को हुन्, नेपाली सेनाको ऐनको क्षेत्रभित्र पर्ने व्यक्तिहरूको को हुन् भनेर चाहिँ यसमा जति पनि 3वटा पोइन्टहरू याद गर्नुभयो भने यसको आन्सर तपाईँले सजिलै थाहा पाउन सक्नुहुन्छ। यसमा चाहिँ नेपाली सेनामा नियुक्त व्यक्तिहरू, नेपाली सेनाको कामको सहयोगमा जाने वा नेपाली सेनाको काममा लगे वा नेपाली सेनाको कामको सहयोगमा जाने गैर सैनिक व्यक्तिहरू भनेर। त्यसै गरी यहाँनिर चाहिँ तपाईँले अब अर्को पोइन्ट के छ, नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्तिहरू भनेर यति 3वटा पोइन्ट याद गर्नुभयो भने यहाँबाट तपाईँले सिम्पल्ली 1 नम्बर यहाँनिरबाट पाउन सक्नुहुन्छ भने त्यसै गरी अर्को।
रहेको छ दफा के अरे परिच्छेद 4 दफा 13 को उपदफा 1 नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्थाहरू। यसभित्रमा तपाईँले 5वटा पोइन्टहरू याद गर्नुभयो भने यसबाट जुन 1 नम्बर आउँछ त्यो 1 नम्बर पनि तपाईँले पाउन सक्नुहुन्छ। जसमध्येमा यसमा पहिलो नम्बरमा गैर नेपाली नागरिकहरू लगायतको कुराहरू, यसमा चाहिँ गैर नेपाली नागरिकहरू भयो, अनि भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी पदबाट बर्खास्त भएको व्यक्तिहरू र नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरिएको व्यक्तिहरू, मानव अधिकार हननमा कसुरदार ठहर गरेको व्यक्तिहरू र अर्को भनेको योग्यता र शैक्षिक योग्यताको कुराहरू छ। त्यो कुरा तपाईँले याद गर्नुभयो भने यसबाट पनि तपाईँले 1 नम्बर मजाले पाउन सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ यसमा चाहिँ सैनिक सेवा नियमावली 2069 अन्तर्गत भनेको छ, जसमा 2 अंकको सोध्छ। र पहिलो नम्बरमा रहेको छ परिच्छेद 5 नियम 63 को उपनियम 1 बिदा सम्बन्धी भनेको छ, यसबाट 1 नम्बर हो। अब बिदा सम्बन्धीमा तपाईँले नेपाली सेनामा कतिवटा बिदा रहेका छन्, कुन बिदा कसलाई दिन्छ, कति समयका लागि दिन्छ र यो सँगसँगै अहिले पछिल्लो समय परीक्षामा यसैमा चाहिँ बिदा सम्बन्धीमा बिदा दिने अधिकारी वा बिदा स्वीकृत कसले गर्दछ, प्रधान सेनापतिको कसले गर्दछ र त्योहरू कसले गर्दछ लगायतका कुराहरू छ। ती कुरा चाहिँ बढी इम्पोर्टेन्ट भएर आएको छ, त्यो कुरा सोध्छ भने परिच्छेद 7 नियम 77 मा सेवाबाट अवकाश हुने उमेर भनेको छ। यसमा तपाईँलाई सेवाबाट अनिवार्य अवकाश हुने उमेर अर्थात् यसमा सिम्पली तपाईँले याद गर्नुपर्ने भनेको नेपाली सेनाको प्रमुख सुबेदारदेखि लिएर तल फलोवरसम्मको उमेर याद गर्नुभयो भने तपाईँलाई यहाँबाट चाहिँ यसरी 1 नम्बर यहाँबाट तपाईँले पाउनुहुन्छ। यसरी चाहिँ टोटल्ली तपाईँले सेवा सम्बन्धीबाट 10 नम्बर पाउन सक्नुहुन्छ। योहरू रहेको छ भने अब बाँकी कुरा डिस्कस नेपाली, अंग्रेजी र गणितबाट कुन कुन विषय कसरी सोध्छ त्यो कुरा हेरौँ है। अब हेरौँ इङ्ग्लिस खण्डबाट। इङ्ग्लिस खण्डबाट हामीलाई जम्मा कति मार्क्सको सोध्छ भनेर हेरौँ। यहाँनिर तपाईँले इङ्ग्लिस देख्न सक्नुहुन्छ। इङ्ग्लिसमा जम्मा हामीलाई सोध्ने भनेको टोटल 20 अङ्क हो, जसमध्येमा ग्रामरबाट एमसिक्यू अर्थात् मल्टी चोइस क्वेसनिङ्स अर्थात् वस्तुगत प्रश्नहरू सोध्ने गर्छ। 10वटा प्रश्न 10 नम्बरको, जसमध्येमा पहिलो नम्बर रहेको छ ग्रामर आर्टिकल। आर्टिकलमा हामीले अ, एन र दको युज गर्न जान्नुपर्ने हुन्छ। कहाँनिर अ आउँछ, कहाँनिर एन आउँछ र कहाँनिर द आउँछ, 3वटा प्रश्न यहाँबाट सोध्ने गर्छ। अर्थात् यसबाट तपाईँले यहाँनिर यसलाई 3 मार्क्स तपाईँ यहाँबाट पाउनुहुन्छ भने त्यसै गरी प्रिपोजिसनमा कुरो हो, प्रिपोजिसन इन, बाई, अन भनेर छ। कहिलेकाहीँ एटको कुरा पनि आउँछ। यसबाट पनि तपाईँले 2 नम्बर यहाँबाट कम्तीमा 2 नम्बर 2 प्रश्न यहाँबाट सोध्छ भने त्यसपछि हामीलाई भनेको फर्मिङ प्लुरल्स भनेर आउँछ, जसमा हामीलाई सिम्पल एक्सर्साइज एस र एस लागेर बन्ने हुन्छ, म्याक्सिमम यही हुन्छ। तर कुनैमा चाहिँ आरइएन वर्डहरू चेन्ज गरेर पनि गर्नुपर्ने हुन्छ, जुन हामीले पछि पाठ्यक्रममा पढ्दाखेरि चाहिँ सिक्नेछौँ। त्यसै गरी यहाँबाट चाहिँ हामीलाई कम्तीमा 2वटा क्वेसन सोध्छ भने त्यसै गरी टेन्सबाट simple present tense, simple past tense र सिम्पल फ्युचर टेन्सबाट यसमा 3 मार्क्स, यसबाट हामीलाई चाहिँ 2 मार्क्स, 3 मार्क्स। यसबाट एउटा सिम्पल फ्युचर टेन्सको सोध्छ, एउटा सिम्पल पास्टको र सिम्पल फ्युचरको। यसमा चाहिँ एउटा सेन्टेन्स दिन्छ, त्यो सेन्टेन्सेस चाहिँ त्यसको इक्जाम्पल कुन टेन्सको हो भनेर सोध्छ, त्यहाँबाट हामीले टेन्सहरू छुट्याउनु पर्ने हुन्छ यहाँमा भने। त्यसै गरी अर्को कुरा रहेको छ सब्जेक्टिभमा, यो इङ्ग्लिसकै सब्जेक्टिभमा हामीलाई 10 मार्क्स यहाँबाट, 10 मार्क्स सब्जेक्टिभबाट, जसमध्येमा हामीलाई सुरुमा सोध्ने भनेको सिम्पल ट्रान्सलेसन्स भनेर भनेको छ, जसमा 5 मार्क्स हो। पहिलोमा चाहिँ एमा English to Nepali translate maximum 5 words with simple present tense, simple past tense र सिम्पल फ्युचर। यसमा 1 2 3 गरेर 3वटा प्रश्नहरू सोध्ने गर्छ सेन्टेन्सहरू। अनि त्यसमा चाहिँ हामीले त्यो इङ्ग्लिसको जुन टेन्समा छ त्यसलाई नेपालीको पनि त्यही कालमा चाहिँ परिवर्तन गर्नुपर्ने 3वटा हुन्छ। एउटा सिम्पल प्रेजेन्टको हुन्छ, सिम्पल पास्टको हुन्छ, अर्को सिम्पल फ्युचरको टेन्सको सोधिरहेको हुन्छ भने बीमा रहेको छ नेपाली टु इङ्ग्लिस बढीमा 5 शब्दको सामान्य वर्तमान र सामान्य भूतकाल र सामान्य भविष्यकालको प्रश्नहरू 1 2 गरेर 2वटा प्रश्न सोध्ने गर्छ। जुन नेपालीको जुन कालमा त्यो वाक्य सोधिएको छ त्यसैलाई चाहिँ हामीले अङ्ग्रेजीको त्यसै अनुसारको टेन्समा चाहिँ यहाँनिर चेन्ज गर्नुपर्ने हुन्छ। 2 नम्बर नेपाली टु इङ्ग्लिसमा ट्रान्सलेट गर्ने, 3 नम्बर इङ्ग्लिस टु नेपालीमा ट्रान्सलेट गर्ने, यसरी 5 नम्बर यहाँबाट पाउन सक्नुहुन्छ भने अर्को सबैभन्दा सजिलो म्याच the following words भनेर कोलम ए र कोलम बीमा, कोलम एमा 5वटा दिएको हुन्छ, कोलम बीमा नि 5वटा चाहिँ वर्डहरू दिएको हुन्छ। कोलम एसँग सिमिलर हुने, कोलम एसँग सुइटेबल हुने वर्डहरू कोलम बीबाट छानेर चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ, जुन सिम्पल्ली 5वटा चाहिँ सोध्ने गर्छ। 5वटाको 5 नम्बर दिन्छ। यहाँनिर तपाईँले यसरी चाहिँ इङ्ग्लिसमा टोटल 20 नम्बर हामीलाई यहाँनिर सोध्ने गर्छ। अत साथीहरू अब कुरा गरौँ नेपालीको। नेपाली खण्डमा हामीलाई जम्मा 30 मार्क्सको सोध्ने गर्छ, जसमध्येमा वस्तुगतमा हामीलाई 10 प्रश्न अर्थात् एमसिक्यू मल्टी चोइस क्वेसन्समा व्याकरणबाट 10वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्क भएर 1 अङ्क हुन्छ, जसमध्येमा पहिलो नम्बरमा एक छ नाम, सर्वनाम र विशेषणबाट सामान्य प्रश्न भनेको छ। यसबाट तपाईँलाई सोध्दैन तल दिएका मध्ये जातिवाचक नाम कुन हो, समूहवाचक नाम कुन हो, भाववाचक नाम कुन हो, द्रव्यवाचक नाम कुन हो र व्यक्तिवाचक नाम कुन हो त्यो भन्ने भन्छ। अनि सर्वनाममा त्यो तल दिएका मध्ये सर्वनाम शब्द कुन हो वा सर्वनाम कुन हो भनेर सोध्छ। र विशेषणमा तल दिएका शब्दहरूमध्ये चाहिँ विशेषण शब्द कुन हो वा कुन शब्दले विशेषणलाई जनाउँछ भनेर सोध्ने गर्छ। यहाँबाट यसरी प्रश्न आउँछ भने दोस्रोमा रहेको छ विभक्ति।
विभक्तिबाट हामीलाई दुईवटा प्रश्न सोध्ने गर्छ, जसमा कोबाट लाई ले जोड्ने खालको एउटा हुन्छ नि, अर्को यसमा चाहिँ तल दिएका मध्ये ले लाई ले एउटा वाक्य दिन्छ, त्यो वाक्यमा ले लाई ले चाहिँ कुन विभक्तिलाई जनाउँछ, प्रथम विभक्ति, द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थ विभक्ति लगायत कुन विभक्तिलाई जनाउँछ त्यो बारेमा यहाँबाट प्रश्न सोध्ने गर्छ भने त्यसै गरी गमा रहेको छ एक वचन र बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू मात्र छ। र एक वचन दिएको शब्दलाई बहुवचन, जस्तै मको बहुवचन के हुन्छ वा हामीको एक वचन के हुन्छ लगायतका कुराहरू यसमा एक वचनमा दिएको शब्दलाई बहुवचनमा बदल्ने कुरा चाहिँ सोध्ने गर्छ भने त्यसरी घमा रहेको छ प्रचलन रहेका सामान्य शब्दको विपरीतार्थक शब्द भनेको छ। एउटा शब्द दिन्छ प्रचलनमा रहेको, त्यो शब्दको विपरीत शब्द के हुन्छ, जस्तै दिनको रात, उज्यालोको अँध्यारो लगायतका कुराहरू, यस्ता कुराहरू चाहिँ यहाँबाट यो वस्तुगतमा नेपालीको सोध्ने गर्छ भने बाँकी रह्यो 20 नम्बर। 20 नम्बरमा विषयगतबाट सोध्ने गर्छ। विषयगतमा पहिलो नम्बरमा सोध्छ हामीलाई घरायसी चिठी अर्थात् सरल प्रकारको चिठी लेखन भनेको छ, जुन 5 अङ्क, जसमा सामान्यतया छोराले बुवालाई लेख्ने वा बुवाले छोरालाई लेख्ने वा साथीले साथीलाई लेख्ने वा हालखबर सोध्ने खालको चाहिँ सामान्य खालको फर्मेटमा एउटा चिठी लेख्नुपर्ने हुन्छ। यो चिठीको यसमा तपाईँले चाहिँ खामको नमुना बना भनेको हुँदैन, खामको नमुना चाहिँ अनिवार्य बनाउनु पर्छ, जसमा 5 नम्बर दिएको हुन्छ नि। अर्को दिएको हुन्छ हामीलाई 2 नम्बरमा सरल प्रकारको एक अनुच्छेद दिई सोही अनुच्छेदबाट सजिलै उत्तर समेट्न मिल्ने चारवटा प्रश्नको उत्तर लेख्ने, जुन चारवटा एउटा अनुच्छेद हुन्छ, अनुच्छेदबाट त्यहाँमा चारवटा प्रश्न क ख ग घ गरेर हुन्छ, त्यो चारवटा प्रश्नको उत्तर दिए बापत हामीलाई 8 अङ्क यहाँबाट पाउँछ भने त्यसरी अर्को रहेको छ 3 नम्बरमा निबन्ध लेखन, जसमा चाहिँ गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्र सेवा, मेरो देश लगायत मध्येको शीर्षकबाट एउटा निवेदन सोध्छ, त्यो निवेदन लेखे बापत हामीले चाहिँ यसबाट 4 अङ्क प्राप्त गर्छौँ भने अर्को रहेको छ 4 नम्बरमा सामान्य वर्तमानकाल, सामान्य भूतकाल र सामान्य भविष्यकाल सम्बन्धी सामान्य प्रश्नहरू भनेर छ, जसमा 3वटा प्रश्न छ। यसमा चाहिँ 3वटा वाक्य दिएको छ, एउटा सामान्य वर्तमानकालको, सामान्य भूतकाल र सामान्य भविष्य, यिनीहरूलाई चाहिँ कोष्टकमा दिए अनुरूप परिवर्तन गर्नुहोस् भनेको हुन्छ। सामान्य वर्तमानकालको दिएको छ भने त्यसको पछाडि कोष्टकमा चाहिँ सामान्य भूत वा सामान्य भविष्य बनायो भने चाहिँ त्यही अनुसार चाहिँ हामीलाई परिवर्तन गर्नुपर्ने हुन्छ, जुन हामी पछि गएर पढ्ने बेलामा यो कुरामा पनि सिक्नेछौँ। र अब जाउँ अन्तिममा गणित खण्डमा। गणितमा चाहिँ हामीलाई टोटल सोध्ने भनेको 25 अङ्कको हो, जसमध्येमा वस्तुगत अर्थात् एमसिक्यू अर्थात् एबिसिडी को फर्ममा लेख्नुपर्नेमा हामीलाई 5वटा अङ्क सोध्ने गर्छ भने 5वटा प्रश्न र अन्य विषयगतबाट हामीलाई 20वटा अङ्क सोध्ने गर्छ, जसमध्येमा पहिलो नम्बरमा चाहिँ एकदमै सजिलो आउँछ। अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्ने, बढीमा 5वटा शब्दसम्म अर्थात् 99, 9999 अथवा 10,000 सम्मको चाहिँ सोध्ने गर्छ यसमा, जसमा अब हामीलाई अङ्कलाई अक्षरमा लेखे बापत 2वटा क ख गरेर 2 नम्बर र अक्षरलाई अङ्कमा लेखे बापत क ख गरेर 2मा आउँछ, 2 नम्बर गरेर 4 नम्बर चाहिँ हामीलाई यहाँबाट पाउँछ भने अर्को रहेको छ जोड घटाउ बढीमा 5 अङ्क, जोड घटाउ बढीमा 5 अङ्क, 1 अङ्कसँग 1 अङ्क, 2 अङ्कसँग 2 अङ्क हुन सक्ला। त्यसरी चाहिँ जम्मा हामीलाई जोड घटाउ बढीमा 5 अङ्कसम्मको यहाँबाट 5 नम्बर सोध्छ भने गुणन र भाग बढीमा 3 अङ्क, 3 अङ्कसम्मको यसबाट नै हामीलाई 5 नम्बर चाहिँ दिने गर्दछ। त्यसै गरी प्रतिशत छ, प्रतिशत सरल समस्याहरू, यसमा हामीलाई प्रतिशत दिएको छ, कुनैमा चाहिँ हामीले पर्सेन्ट निकाल्नुपर्ने, कुनैमा सुरुको अङ्क र कुनैमा सुरुको अङ्क र प्रतिशतले हुने सङ्ख्या निकाल्नुपर्ने छ। 3 तरिकाको समस्या आउँछ, त्यो समस्याबाट हामीले चाहिँ सोल्भ गर्ने, जसमा हामीलाई 5 अङ्क आउँछ। यसमध्येमा 1 अङ्क चाहिँ हाम्रो वस्तुगतमा आउँछ भने 2 अङ्क चाहिँ हाम्रो हिसाब गर्नेमा आउँछ। त्यसै गरी 4 नम्बरमा रहेको छ समीकरण। समीकरणमा चाहिँ एक चलयुक्त मात्रै भनेको छ, या त एक्सको मान होला, या त ए को मान होला, या त वाइको मात्रै मान होला, त्यो चाहिँ हामीले समीकरणमा निकाल्नुहुन्छ, जसमा नि समीकरणमा हामीलाई 3 नम्बर दिन्छ, जसमध्येमा 1 नम्बर हाम्रो वस्तुगतमा एबिसिडीको फर्ममा जान्छ भने एउटा चाहिँ हामीले अलि लामो हिसाब गर्नुपर्ने खालकोमा आउँछ। यसरी 3 नम्बर हामी यहाँबाट प्राप्त गर्न सक्छौँ। र त्यसै गरी 5 नम्बरमा रहेको छ नाफा र नोक्सान सम्बन्धी सामान्य समस्या छ। अब यसमा पनि हामीलाई 3 नम्बर पाउँछ, 1 नम्बर वस्तुगतमा माथि जान्छ भने 2 नम्बर हामीले हिसाब बनाउनु पर्ने छ। यसमा सामान्य खालको नाफा कति भयो, नोक्सान कति भयो भन्ने कुरा निकाल्नुपर्छ। नाफा र नोक्सान बारेमा यहाँबाट थाहा हुन्छ। यसरी हामीलाई टोटल्ली चाहिँ अङ्ग्रेजीबाट 20 अङ्क, गणितबाट 25 अङ्क, नेपालीबाट 30 अङ्क र सामान्य ज्ञानबाट 15 र सेवा सम्बन्धीबाट 10 अङ्क गरेर चाहिँ टोटल हामीलाई 100 अङ्कको लोकसेवा आयोगले नेपाली सेना सैनिकको परीक्षामा सोध्ने गर्छ, जसको पूर्णाङ्क अब कम्तीमा 40 हुन्छ भने अब यसको समय भनेको 2 घन्टा 30 मिनटको रहेको हुन्छ। यसरी हामीहरूले चाहिँ यो सिलेबसलाई बुझ्नुपर्छ। यो सिलेबसमा कुन टपिक्सबाट कसरी प्रश्न सोध्छ, कतिवटा प्रश्न सोध्ने गर्छ, त्यो कुराहरू बुझ्न अति नै आवश्यक छ भने त्यो सँगसँगै अब हामी तपाईँले नेपाली सेना सैन्यको अन्य यो तयार चाहिँ निःशुल्क रूपमा कुन कुन माध्यमबाट कसरी गर्न सकिन्छ त्यो बारेमा हामी चाहिँ भन्नेछौँ। तपाईँहरूले त्यो स्टेप्सहरू पनि फलो गरेर नेपाली सेना सैन्यलाई चाहिँ घरमै बसेर निःशुल्क रूपमा राम्रोसँग तयारी गर्न सक्नुहुन्छ। अझ साथीहरू, अब तपाईँ नेपाली सेना सैन्य, नेपाल प्रहरी जवान वा सशस्त्र प्रहरी जवान जुनसुकैको पनि निःशुल्क रूपमा घरमै बसेर लिखित तयारी गर्न चाहनुहुन्छ भने त्यसका लागि सबैभन्दा सजिलो उपाय तपाईँले चाहिँ नेपाली सेना सैन्य परीक्षा निःशुल्क रूपमा मोबाइलबाट तयारी गर्नका लागि चाहिँ गुगल प्ले स्टोरमा गएर चाहिँ एएपी लिखित हाम्रो मोबाइल क्विज एप छ, त्यहाँबाट पनि तपाईँले क्विज एपमा तयारी गर्न सक्नुहुन्छ भने त्यो बाहेक अन्य माध्यम भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो माध्यमहरू। युट्युबमा चाहिँ तपाईँले लर्न विथ रुपेशमा सिक्न सक्नुहुन्छ। त्यसरी फेसबुक पेजमा चाहिँ एएपी लिखित भनेर, एएपी लिखित तयारी भनेर फेसबुक पेज रहेको छ, त्यहाँ पनि जोडिन सक्नुहुन्छ। त्यसै गरी मेरो फेसबुकको आफ्नै पर्सनल प्रोफाइल छ rupesh.bk.52, तपाईँ यहाँ पनि जोडेर लिखित तयारी गर्न सक्नुहुन्छ भने टिकटकमा चाहिँ तपाईँले सैन्य तयारी रुपेश भनेर रहेको छ, यसमा यो आइडीमा जोडेर पनि तयारी गर्न सक्नुहुन्छ। त्यसै गरी प्ले स्टोरमा चाहिँ एएपी लिखित भनेर एउटा क्विज एप रहेको छ भने एएपी लिखित तयारी भनेर अर्को एप पनि रहेको छ। यो दुईवटा एपको माध्यमबाट तपाईँले तयारी गर्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईँ वेबसाइटको माध्यमबाट पनि तयारी गर्न चाहनुहुन्छ, त्यसको लागि चाहिँ हाम्रो वेबसाइट रहेको छ rupeshbk.com.np भनेर यो वेबसाइट रहेको छ। यो वेबसाइट यी माध्यमहरू पनि तपाईँले निःशुल्क रूपमा लिखित तयारी गर्न सक्नुहुन्छ। आजको दिनबाट हामी चाहिँ अब विभिन्न सिरिजहरू विभिन्न समयमा चाहिँ नेपाली सेना सैन्यको लिखित तयारी गराउनको लागि चाहिँ प्रत्येक सिरिजहरू लिएर आउँदैछौँ। त्यसैले तपाईँले हाम्रो च्यानलमा जोडिनु पर्ने होला। तपाईँहरूलाई कुन टपिक्समा गाह्रो छ तपाईँले आफ्नो टपिक्स पनि भन्नु होला, हामी त्यहाँमा पनि एक्सप्लेन गर्नेछौँ, त्यो भिडियो पनि बनाउनेछौँ। र आजदेखि हाम्रो एएपी लिखित तयारीको ग्रुप चाहिँ नेपाली सेना सैन्यको लिखित तयारीका लागि तपाईँलाई एमसिक्यू पेपर पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ। हामी एमसिक्यू पेपर भर्ने तरिका, एमसिक्यू पेपरमा वस्तुगत आन्सरहरू लेख्ने तरिका लगायतको लेखन शैलीको सिप पनि सिकाउनेछौँ। त्यसैले हाम्रो च्यानलमा जोडिएर रहनुहोला। यो भिडियो तपाईँहरूलाई कतिको लाग्यो, तपाईँहरू के को तयारी गर्दै हुनुहुन्छ र यो भिडियो तपाईँहरूको आफन्तीहरू साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि निःशुल्क रूपमा नेपाली सेना सैन्यको लिखित तयारी गर्न सक्नुहोस्। र आगामी भिडियो तपाईँहरू कुन टपिक्समा चाहनुहुन्छ कमेन्ट गर्नुहोला। यतिन्जेल यो भिडियो साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। यो भिडियो तपाईँहरूलाई कतिको लागेछ प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, धन्यवाद।